तपाईँले जहिले पनि तपाईँको फिल्म हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि धेरै अडियन्सले भन्नुहुन्छ वाह भन्छ, तपाईँको एक्टिङलाई लिएर, डिटेलमा काम गरेको कुरालाई लिएर। डाइरेक्टर सरले एउटा सिनारियो दिनुहुन्छ होला, तपाईँले त्यसरी काम गर्नुहुन्छ अरे होइन, त्यसरी देखाइदिनु भयो। अब भोलि फिल्म रिलिज भइसकेपछि अडियन्सले सुरक्षाभन्दा अरू देख्छ देख्ला?
डेफिनेटली देख्नुहुन्छ। मलाई भन्दा पनि म त अझ आफू पर्सनली प्रवीण खतिवडाजीको कामको चाहिँ एकदम ठुलो फ्यान भएँ। क्या ग्राफ मेन्टेन गरिदिनु भएको छ, क्या लेयर राखिदिनु भएको छ। म चाहिँ प्रवीण दाई आर्यनहरूको काम भयो, मन्जिलकै फर्स्ट पहिलोचोटि काम गरे जस्तै लाग्दैन। नीतिको पनि यो खालको स्टाइलमा पनि यो लेभलको पोटेन्सियल छ भन्ने चाहिँ लाग्छ। हाम्रो दिग्गज कलाकारहरू, वरिष्ठ कलाकारहरूले पनि एक लेभलको काम गरिदिनु भएको छ। मान्छेलाई त्यो पोइन्टसम्म पुऱ्याउने एकजनाले मात्रै एक्टिङ गर्ने व्यक्ति हुँदै हुँदैन, सबैजनाको छुट्टै काम छ। र पर्सनली चाहिँ प्रवीणजी, I know you escape, हजुर भाग्नुभयो, हजुर गइदिनु भयो मिडिया फेस नगरिकन, तर म यहीँबाट तपाईँलाई चाहिँ I love you Praveen दाई भन्न चाहन्छु। सिनेमामा हाम्रो खटपट भएको।
तपाईँले जस्तो कतिपयले चाहिँ के भन्नुभएको थियो भने जब तपाईँ बोल्नुहुन्छ नि, जब तपाईँको परिवारमा एउटा पीडा आउँछ नि त्यहाँभित्र तपाईँको प्रत्येक बोलीमा चाहिँ मान्छेहरू भावुक भइदिन्छ। तपाईँको त्यो बोली त्यस्तो थियो नि त्यहाँभित्र, तपाईँ आफू हुनुभयो त्यसरी?
मलाई एउटा पोइन्टमा चाहिँ अलमोस्ट रुन आँटिरहेको थियो होइन, भक्कानी नै बनाइसकेको थिएँ, तर मैले आफूले हेरिनँ त्यो सिन अनि कन्ट्रोल गरेँ। हेरे भए चाहिँ रुन्थेँ होला।
कुन रहेछ?
अलमोस्ट एउटा पोइन्ट छ, अब भन्नु त मिल्दैन, भोलि थाहा हुन्छ होइन, जहाँ चाहिँ अलिक पीडाको एउटा पिक पुगेको टाइम थियो अनि म आफै भावुक, एज अ क्यारेक्टर भावुक भइरहेको मोमेन्ट थियो अनि त्यति बेला चाहिँ सिन।
जस्तो फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ त्यति धेरै स्टोरी खुलाइएन क्या होइन, कता कता विदेशको भन्ने कुरा पनि अलिअलि होइन कि होइन कि हो कि होइन कि बनाउनु पर्छ।
हजुर हजुर हजुर
हेर्दाखेरि अलिक जुन सोचेर आएका हुन्छन् दर्शकले फरक पाउन सक्ला होइन, अथवा त सोचेर नआउन सक्छ त्यतिसम्म होइन, विदेश अरू अरू धेरै नसोच्न सक्ला कि त्यो किन रहेछ टिममा पनि तपाईँ त अब थाहा हुन्छ नि त, निर्माण टिमले कसरी स्ट्राटेजी बनाएको रहेछ कि अरू त ट्रेलरमा क्लियर बनाइदिन्छ।
हजुर हजुर हजुर। अब हामी सबै कुरा ट्रेलरमा राख्यो भने त सिनेमा हेर्ने मजा पनि त हुँदैन नि त। मलाई जहाँसम्म लाग्छ अलिकति सिनेमालाई मन पराइरहने दर्शकले चाहिँ स्टोरी अलिअलि भ्याउ पाइसक्नु भएको छ जस्तो पनि लाग्छ मलाई हो। किनभने त्यतिको प्रेडिक्सन कतिले भन्नुभएको थियो, मैले स्टोरीले चाहिँ मलाई यो हुन्छ, यसपछि यो हुन्छ भन्ने फिलिङ चाहिँ दिइरहेको थियो, तर यो लेभलमा जाला भनेर चाहिँ सोचेको थिएन भन्नुभएको छ। अलिअलि।